ल हुन्छ, यहाँ उपस्थित हुनुभएका सम्पूर्णलाई जय मसीह। म आशा गर्दछौँ हामी सबैजना आरामै छौँ, सन्चै छौँ र यस बिहानी हामी परमेश्वरको आराधना सँगै मिलेर गर्न पाउँदा हामी सबै सायद एकदमै खुसी छौँ होला। र तपाईँहरूको माझमा आज म यो परमेश्वरको वचन लिएर आउँदाखेरि एकदमै उत्साहित छु, एकदमै खुसी छु। र तपाईँहरूको माझमा आज हामी विशेष गरी हेर्दाखेरि हामी दुईजना व्यक्तिको बारेमा हेर्नेछौँ, जसले गर्दा हामीले गरेको सेवाहरूमा अनि हामीले गरेको कामहरूमा धेरै सहायता पुग्नेछ। र हामी पहिलो व्यक्तिको बारेमा हामी हेर्नेछौँ। तपाईँहरूसँग बाइबल छ भने निकाल्न सक्नुहुन्छ, दानियल 4 अध्याय, दानियलको पुस्तक 4 अध्याय 28देखि 37सम्म हामी हेर्नेछौँ। ल, यहाँनिर यसरी लेखिएको छ, म सबैजनाको निम्ति पढिदिनेछु। दानियल 4 अध्याय 28देखि 37सम्म हामी हेर्नेछौँ। यहाँ 28 पदमा यसरी लेखिएको छ, यी सबै कुराहरू राजा नबूकदनेसरमाथि घट्यो। 12 महिनापछि जब राजा बेबिलोनको राजदरबारको कौसीमा टहलिँदै थिए, उनले भने, के यो महान बेबिलोन होइन जुन मैले आफ्नो कीर्तिका महिमाको लागि मेरो ठुलो शक्तिद्वारा आफ्नो राजकीय निवासस्थान बनाएको छु? यी शब्दहरू उनको ओठबाट नसिदिँदै स्वर्गबाट एउटा यस्तो बानी आयो, नबूकदनेसर राजा, तेरो लागि फैसला गरिएको छ। तँबाट तेरो राजकीय अधिकार खोसिएको छ। त मानिसहरूबाट धपाइनेछस् र जङ्गली पशुहरूसित बस्नेछस्। तैँले गाईबस्तु झैँ घाँस खानेछस्। तेरो लागि 7 काल बित्नेछ, जबसम्म तैँले यो स्वीकार गर्ने छैनस् कि मानिसहरूको राज्यमाथि परमेश्वरको सर्व अधिकार छ र उहाँले इच्छा गर्नुभएको कसैलाई पनि ती राज्यहरू दिनुहुन्छ। नबूकदनेसरको बारेमा जे कुरा भनिएको थियो तुरुन्तै पुरा भयो अनि मानिसहरूबाट धपाए र गाईबस्तुले झैँ घाँस खान थाले। उनको रौँ चिलका प्वाखहरू जस्तै र उनका नङ्ग्राहरू चराका नङ्ग्राहरू जस्तै नहुन्जेल उनको शरीर आकाशको शीतले भिज्यो। त्यो समयको अन्तमा म नबूकदनेसरले आफ्नो आँखा उठाएर स्वर्गतिर हेरेँ र मेरो होस फर्कियो। तब मैले सर्वोच्चको प्रशंसा गरेँ। सदा सर्वदै जिउनु हुने उहाँलाई मैले आदर र महिमा गरेँ। उहाँको प्रभुत्व अनन्तको प्रभुत्व हो। उहाँको राज्य पुस्तादेखि पुस्तासम्म रहिरहन्छ। पृथ्वीका सबै मानिसहरू व्यर्थका गनिन्छन् र स्वर्गका शक्तिहरू र पृथ्वीका मानिसहरूलाई उहाँले चाहे अनुसार गर्नुहुन्छ। कसैले पनि उहाँको हात रोक्न सक्दैन वा तपाईँले के गर्नुभयो भनी कसैले पनि सोध्न सक्दैन। मेरो होस फर्केकै समयमा मेरो राज्यका गौरवको लागि मेरो आदर र प्रताप म कहाँ फर्केर आयो। मेरा सल्लाहकारहरू र भारदारहरूले मलाई खोज्न थाले र म आफ्नो सिंहासनमा फर्केँ र पहिलेको भन्दा पनि महान भएँ। जब म नबूकदनेसरले स्वर्गका महाराजाको प्रशंसा बढी बढाउ र महिमा गर्दछु, किनभने उहाँले जे गर्नुहुन्छ ठिक गर्नुहुन्छ र उहाँका सबै मार्गहरू न्यायसङ्गत छन् अनि उहाँले घमण्डीहरूलाई नम्र बनाउनुहुन्छ। आमेन। यो खण्ड पढाइ र सुनाइमा परमेश्वरले हामी सबैजनालाई आशिष दिनुभएको होस्। हामी यो दानियल 4 अध्याय 28देखि 37सम्म हामी हेर्दै गर्दाखेरि यहाँबाट हामी थुप्रोचोटि सिक्न पाएका छौँ र हामीले आफैले पनि थुप्रोचोटि हामी अध्ययन गरेका छौँ। र आज हामी यहाँनिर सिक्दै गर्दाखेरि विशेष गरी हामी दुईटा व्यक्तिको बारेमा हामी सिक्नेछौँ र पहिलो व्यक्ति चाहिँ हामी यो राजा नबूकदनेसरको बारेमा हामी हेर्नेछौँ। यो 4 अध्यायमा हेर्दै गर्दाखेरि हामी विभिन्न प्रकारले हामी सबैजना सेवकाईहरू गरिराखेका छौँ, विभिन्न कुराहरूमा हामीले सेवाहरू गरिराखेका हुन्छौँ। तर हामी जस्तोसुकै ठाउँमा पनि एउटा खतरा चाहिँ हुन्छ, होइन, डेन्जर खतरा चाहिँ हुन्छ। अनि जसले गर्दाखेरि प्रभुको सेवक हामी जोसुकै होस्, अगुवा, पास्टर, लिडर जोसुकै भए तापनि एउटा खस्न सक्छ जस्तोसुकै ठाउँमा पनि। र हामी हेऱ्यौँ भने यहाँनिर यो हामी हेऱ्यौँ भने चाहिँ संसारमा थुप्रो अगुवा पास्टरहरू जसले चाहिँ सेवकाई गर्दै गर्दै गर्ने क्रममा खसेको छ, लडेको छ, होइन, चिप्लेको छ। हामी थुप्रो कुराहरू हामीले हेर्छौँ। यहाँ थुप्रो कुराहरू छ जसले गर्दाखेरि हामी लड्न सक्छौँ, खस्न सक्छौँ। धेरैचोटि हामी लोभले गर्दा हामी खस्न सक्छौँ, हामी डाहाले गर्दाखेरि हामीले खस्न सक्छौँ, होइन, कहिलेकाहीँ हामी घमण्डले गर्दाखेरि हामीले खस्न सक्छौँ। अनि एउटा हामी इमान्दारिता, हाम्रो काममा चाहिँ एउटा इमान्दारिता नभएको कारणले गर्दा पनि हामी खस्न सक्छौँ। र यहाँनिर परमेश्वरले हामीलाई सेवा गर्नको निम्ति जसले चाहिँ परमेश्वरको एउटा सेवक रूपमा काम गरिराख्नु भएको छ, उहाँले चाहिँ सेवा गर्नको निम्ति परमेश्वरले एउटा अगुवा भनेर उहाँले चुन्नु भएको छ। तर यस कुरामा हामी कतिचोटि गम्भीर नभएको कारणले गर्दाखेरि हामी अगुवाहरू चाहिँ कतिचोटि लडेको हामी हेर्न सक्छौँ, खसेको हामी हेर्न सक्छौँ। एउटा भनाइ छ नि, नेभर टेक फर ग्रान्टेड भनेर भन्छ नि। हामी कुनै पनि कुरा एउटा हल्का रूपमा लिनु हुँदैन। जसरी परमेश्वरले हामीलाई एउटा अगुवा रूपमा छान्नु भएको छ उहाँको सेवकाई गर्नको निम्ति, हामी कहिले पनि एउटा यो त भइहाल्छ नि भनेर हामी कहिले पनि लिनु हुँदैन। एउटा चाहिँ हामी एउटा गम्भीर रूपमा हामी हेर्नुपर्छ। तर एउटा डर र कम्पसाथ परमेश्वरको उपस्थितिमा उहाँको सेवा गर्नु हो। एउटा अगुवा जसरी परमेश्वरले चाहिँ एउटा अगुवाले चाहिँ छान्नुहुन्छ अनि उहाँको डर र कम्पसाथ उहाँको उपस्थितिमा एउटा इमान्दारीपूर्वक एउटा सेवा गर्नु हो भनेर हामी हेर्न सक्छौँ। परमेश्वरले हामीलाई जस्तै एउटा थुप्रो कामहरूको हामीलाई जिम्मा दिनुहुन्छ, जस्तै अगुवाहरूलाई एउटा मण्डलीको जिम्मा दिनुहुन्छ, जस्तै प्रचारकहरूलाई प्रचार गर्ने जिम्माहरू दिनुहुन्छ, थुप्रो कुराहरूको जिम्मा दिनुहुन्छ। अनि हामी कतिचोटि यो जिम्माहरू हामी पाउँदाखेरि हामीले आफ्नो सोचे अनुसारको जीवनहरू हामी जिउन पाउँदैनौँ। कसरी भन्दाखेरि जसरी एउटा अगुवालाई मण्डलीको रेखदेख गर्नको निम्ति, लिड गर्नको निम्ति परमेश्वरले अगुवाको रूपमा निर्माण गर्नुभएको छ भने त्यो अगुवाले चाहिँ आफ्नो इच्छा अनुसार उसले कामहरू गर्नु हुँदैन, होइन? आफूले जे मन लाग्यो त्यही पनि त्यही गर्नु हुँदैन। किनकि हामी थुप्रोचोटि हामी हेऱ्यो भने चाहिँ जसरी पावलले भनेको छ दोस्रो कोरिन्थी 4:22 कि कसरी भनेको छ भने चाहिँ, यसरी मृत्युले हामीमा काम गर्दछ तर जीवनले तिमीहरूमा भनेर भनिएको छ। एउटा अगुवा भनेको चाहिँ एउटा बलिदानपूर्ण जीवन जिउनु हो। जस्तै मलाई जस्तो मन लाग्यो त्यस्तै हामीले जिउने होइन, तर एउटा हामीले जिउँदै गर्दाखेरि सम्पूर्ण त्यो कतिचोटि हाम्रो दुःख, कतिचोटि हाम्रो खुसीहरू मर्न सक्छ, कतिचोटि हाम्रो चाहनाहरू मर्न सक्छ, होइन? तर अरूले हाम्रो जीवन हेर्दै गर्दाखेरि तिनीहरूले चाहिँ जीवन पाओस् हेतुले चाहिँ एउटा बलिदानपूर्ण जीवन चाहिँ जिउनको निम्ति चाहिँ परमेश्वरले एउटा अगुवाहरू निर्माण गर्नुभएको छ। यहाँ लिडरहरू भनेको चाहिँ एउटा साधारण कुरा होइन, यो चाहिँ एउटा एकदमै बहुत महत्त्वपूर्ण कुरा हो र यसलाई चाहिँ एकदमै हामी असल तरिकाले लिनुपर्छ। हामी यसो हेऱ्यौँ भने चाहिँ थुप्रो अगुवाहरू, कति अगुवाहरू आयो, कतिचोटि आए, राम्रो गर्यो, कतिले नराम्रो पनि गरेको छ र कति चाहिँ लडेको पनि छ। हामी थुप्रो हेरेका छौँ यस्तो, होइन? हाम्रो वरिपरि, हाम्रो समाजमा, हाम्रो परिस्थितिहरूमा हेरेको छौँ। र यहाँनिर आज हामी जुन खण्ड हामी हेरेको छौँ दानिएल 4 अध्यायको, यहाँनिर हामीले हेर्दै गर्दाखेरि हामी थाहा पाइसकेका छौँ यहाँनिर सबैभन्दा बढी अगुवाहरू चाहिँ एउटा खस्नुको कारण चाहिँ एउटा घमण्ड हो। जब हामीमा अहमपना आउँछ, हामीमा घमण्ड आउँछ, त्यतिखेर चाहिँ परमेश्वरले चाहिँ त्यो मानिसलाई चाहिँ उहाँको राज्यबाट चाहिँ जे होस् अलग गरिदिनुहुन्छ। र यहाँनिर हामी हेर्न सक्छौँ यो खण्डमा यहाँनिर एकदमै ठुलो शक्तिशाली लिडर राजा नबूकदनेसर छ र उसको राज्यको बारेमा दिएको छ। हामी सबै लिडरहरूले अर्थात् हामी अगुवाहरूले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि हामीसँग जे छ ती सबै थोक परमेश्वरबाट आएको हो भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। हामीसँग सायद थुप्रो हामीले ज्ञानहरू आर्जन गरेका छौँ होला, होइन? हामी थुप्रो शिक्षाहरू हासिल गरेका छौँ होला, हामीसँग थुप्रो धन सम्पत्तिहरू छ होला, हामीसँग विभिन्न ज्ञानहरू छ होला, तर ती सबै थोक परमेश्वरबाट आएको हो भनेर हामीले बुझ्न सक्नुपर्छ। र यहाँनिर हामी जति सोच्छौँ नि, यी सबै सोच्न सक्ने क्षमता चाहिँ परमेश्वरले हामीलाई दिनुभएको छ। जति हामीले जुन ठाउँमा हामीले कामहरू गरिरहेका छौँ, हामीलाई त्यो बुद्धिमानी चाहिँ परमेश्वरले बनाउनु भएको छ। अनि हामी जुन ठाउँमा एउटा जस्तो तरिकाले हामी एकदमै एनर्जीको साथ हामीले काम गर्छौँ नि, हाम्रो शरीरमा दिनुहुने बल चाहिँ उहाँ परमेश्वरले दिनुभएको हो भन्ने कुरा चाहिँ हामी कहिले पनि हामीले बिर्सनु हुँदैन। अनि यस्ता थुप्रै कुराहरू छ जुन चाहिँ मानिसले गर्न सक्दैन, मानिसको बुद्धिले पनि गर्न सक्दैन, मानिसको बलले पनि गर्न सक्दैन। यस्ता थुप्रै कुरा छ संसारमा जुन चाहिँ डक्टरहरूले पनि गर्न सक्दैन। अनि यी सबै थोक परमेश्वरको अधीनमा छ भनेर हामीले बुझ्न सक्नु पर्यो। र यहाँनिर कहिलेकाहीँ हामीमा त्यो अहमपना आउन सक्छ, होइन? हामीमा त्यो घमण्ड आउन सक्छ, मैले गरेको हुँ, म गर्न सक्छु, म हुँ भनेर हामीले घमण्ड आउन सक्छ। जब तपाईँहरूलाई एउटा उदाहरण थाहा छ कि छैन, मोसा जब त्यो पर्वतमा जाँदाखेरि त्यहाँनिर त्यो जलिरहेको पोथ्रा उसले देख्छ, होइन? उसलाई अचम्म लाग्छ, यो के हो भनेर उसले जे होस् भन्छ, होइन? अनि परमेश्वरले चाहिँ त्यहाँनिर जवाफ दिनुहुन्छ, I am who I am भनेर। अनि परमेश्वरले भन्छ, कस्तो अचम्मको नाम भन्नुभएको होला, I am who I am भनेर, होइन? परमेश्वरले चाहिँ भन्छ I am who I am. यसको सिम्पल मिनिङ हामी बुझ्यौँ भने चाहिँ I am who I am but you are not भनेर भनिएको हो।
म हुँ जो म हुँ, तर त चाहिँ होइनस् भनेर परमेश्वरले भन्न खोज्नु भएको कुरा चाहिँ धेरैचोटि हामी त्यो ठाउँमा I am who I am भनेर हामी आफैलाई राख्छौँ होइन। मैले गर्दा यो मान्छे चर्चमा आएको हो भनेर थुप्रोचोटि हामीले भन्छौँ होइन। हामी आफैले चाहिँ त्यो ठाउँमा राख्छौँ। तर हामीले चाहिँ सिक्नुपर्ने कुरा के हो भन्दाखेरि Lord you are who you are but I am not. किनकि यी सबै थोक चाहिँ गर्नुहुने परमेश्वर हुनुहुन्छ, तर म चाहिँ होइन भनेर चाहिँ हामीले यहाँनिर सिक्न सक्छौँ। यो राजा नबूकदनेसरलाई चाहिँ परमेश्वरले ल्याउनु भएको हो। राजा नबूकदनेसरलाई चाहिँ परमेश्वरले ल्याउनु भएको। इजरायलीहरूलाई परमेश्वरले चाहिँ इजरायली मानिसहरूलाई परमेश्वरले घरिघरि उनीहरूलाई भनेको थियो कि तिमीहरू चाहिँ अब दुष्ट कामहरू गर्न छोड, पापहरू गर्न छोड र मतिर फर्क भनेर घरिघरि भन्नुभएको थियो। तर तिनीहरूले चाहिँ नमानेको कारणले गर्दाखेरि परमेश्वरले बेबिलोनी राज्य चाहिँ खडा गर्नुभएको हो र इजरायलीहरूलाई सजाय दिनको निम्ति राजा नबूकदनेसरलाई ल्याउनु हुने चाहिँ परमेश्वर हुनुहुन्छ भन्ने कुरा हामीले यहाँनिर हेर्न सक्छौँ। हामी थुप्रो राजाहरू आएको छ होइन, गएको छ, किङडम कम्स एन्ड गोज होइन, राज्य आउँछ जान्छ, तर ती सबैको पछाडि चाहिँ ल्याउनु हुने चाहिँ परमेश्वर हुनुहुन्छ भन्ने कुरा हामीले हेर्न सक्छौँ। र यहाँनिर हामी विशेष हेऱ्यौँ भने चाहिँ 29 पदमा के भनेको छ, कौसीमा हुँदा राजा नबूकदनेसर कौसीमा आउँदा उनले भने के यो महान बेबिलोन होइन भनेर। यसो आफ्नो त्यो राज्यको कौसीमा गएर हेर्छ होइन, यस्तो हेर्छ कस्तो राम्रो होइन, सबै थोकहरू त्यहाँनिर भरिभराउ छ, सबै थोकहरू प्रशस्त छ। यसो हेर्छ के यो बेबिलोन राज्य होइन र उसले भन्छ। कति महान थियो होला होइन, एकदमै ग्रान्ड, एकदम कति विशाल। त्यहाँनिर हर प्रकारको यो युफ्रेटिस नदीको कारणले गर्दाखेरि त्यहाँनिर जमिनहरू यति राम्रो थियो, त्यहाँनिर बालीहरू प्रशस्त हुन्थ्यो, त्यहाँनिर उब्जनीहरू एकदमै राम्रोसँग हुन्थ्यो। जे हेर्दा पनि त्यो राजाले हेर्दाखेरि सबै थोक सम्पन्न भएको राज्य चाहिँ बेबिलोन राज्य थियो। अनि उसले चाहिँ के भन्छ, के यो महान बेबिलोन होइन र उसले भन्छ। अनि उसले चाहिँ के भन्छ, के यो महान बेबिलोन होइन र जुन मैले आफ्नो कीर्तिको महिमाको लागि मेरो ठुलो शक्तिद्वारा आफ्नो राजकीय निवास स्थान बनाएको छु भनेर यो राजा नबूकदनेसरले भन्दछ। यहाँनिर तपाईँले 30 पदमा हेर्नु भने चाहिँ जुन मैले आफ्नो कीर्तिका महिमाको लागि मेरो ठुलो शक्तिद्वारा, यहाँ नबूकदनेसर राजाले भन्छ मैले चाहिँ यो बनाएको यो सबै यो राज्य चाहिँ मैले आफ्नो शक्तिद्वारा चाहिँ निर्माण गरेको हुँ भनेर, यो मैले चाहिँ निवास स्थान बनाएको छु भनेर यहाँनिर राजा नबूकदनेसरले भनिरहेको छ। उसले के भन्छ, मेरो महिमाको लागि मेरो शक्तिद्वारा बनाएको छु। यहाँनिर हेर्नुपर्ने कुराहरू चाहिँ हामीले बुझ्न सक्छौँ। उसले के भनिरहेको छ भन्दा I am who I am भनेर यो राजा नबूकदनेसरले चाहिँ आफैलाई त्यहाँनिर राखिएको कुरा हामी हेर्न सक्छौँ। अनि उसले I am who I am गर्न, I am who I am भन्ने कुरा चाहिँ उसले गरिराखेको कुरा हामी यहाँनिर हेर्न सक्छौँ। कतिपटक हामीमा पनि यो कुराहरू आउन सक्छ होइन, यस्तो दुःख गरेर मैले बनाएको छु, यस्तो परिश्रम गरेर मैले कमाएको छु, यो त मेरो हो भनेर हामी थुप्रोचोटि भन्छौँ होइन। यहाँनिर अघि मैले भन्थेँ ती सबै बलहरू, ज्ञान बुद्धिहरू होइन, सोच्न सक्ने क्षमता हामीमा दिनुभएको यो सबै परमेश्वरले हो। जब हामी आफैमा बढी फोकस गर्छौँ होइन, यो मेरो हो, मैले गरेँ, मेरै हो भनेर हामी जब आफैमा बढी फोकस गर्छौँ, त्यहाँनिर 31 पदमा के भनेको छ यहाँनिर हेर्न सक्छ, यी शब्दहरू उनको ओठबाट नसिद्धिँदै स्वर्गबाट एउटा यस्तो बानी आयो। राजा नबूकदनेसरले यो सबै मेरो हो भन्दै भन्दै गर्दाखेरि कौसीमा उभिएर अनि उसको ओठबाट ती शब्दहरू नसिद्धिँदै स्वर्गबाट एउटा यस्तो बानी आयो। बिचरा त्यो राजा नबूकदनेसर अरू बोल्नै पाएन, उसलाई अझै कति भन्नु मन थियो होला, उसले बोल्नै पाएको छैन। स्वर्गबाट एउटा बानी आएको छ र यहाँनिर के भनेको छ कि स्वर्गबाट एउटा बानी आएको छ। यहाँनिर हामी हेर्न सक्छौँ परमेश्वरले घमण्ड गर्ने मान्छेहरूलाई चाहिँ अलिकति पनि मन पराउनुहुन्न। किन भन्दाखेरि जब हामीमा अहम आउँछ, घमण्ड आउँछ, हामी चाहिँ त्यसपछि हामी अरूलाई चाहिँ महत्त्व त्यति दिँदैनौँ होइन। अरूलाई हामीले सानो देख्छौँ, अरूले गरेको काममा हामी सन्तुष्ट हुँदैनौँ, अरूले चाहिँ हामीले जे होस् हेप्ने कुराहरू गर्छौँ। जब हामीमा चाहिँ घमण्ड आउँछ, अरूले गरेको कामहरू चाहिँ हामी खासै मन पराउँदैनौँ। र यहाँनिर हामी हेऱ्यौँ भने चाहिँ उनीहरूले यो हामी सबैलाई चाहिँ परमेश्वरले यति साह्रो दिनुभएको छ, यति साह्रो दिनुभएको छ कि हामी जे पनि गऱ्यौँ भने यदि परमेश्वरको महिमाको लागि हो भने चाहिँ हामी सफल हुन सक्छौँ। तपाईँ उत्पत्ति 11 अध्यायमा हेर्नुभयो भने चाहिँ मानिसले सोचेर जे पनि गर्दाखेरि उसले गर्न सक्छ। र हामी चाहिँ बिर्सनु नहुने कुरा पनि के हो भन्दाखेरि त्यो सब दिनुहुने हाम्रो दिमाग, त्यो दुई पाउको दिमागमा जति सोच्न सक्छौँ नि, जति हामी सम्झिन सक्छौँ, जति गर्न सक्छौँ, ती सबैको पछाडि परमेश्वर हुनुहुन्छ भन्ने कुरा हामी कहिले पनि बिर्सिनु हुँदैन। हामी जति कुराहरू गर्छौँ, जति कुराहरू हामीले आर्जन गरेका छौँ, जति कुराहरू हामी उपभोग गरिरहेका छौँ, जति कुराहरूमा हामी आफैले एउटा सन्तुष्ट पार्न खोजिरहेका छौँ, ती सबै थोक दिनुहुने चाहिँ परमेश्वर हुनुहुन्छ भनेर हामी कहिले पनि हामीले बिर्सनु हुँदैन। तपाईँले इक्जाम्पलको लागि त्यो जाडो महिनामा हेर्नु त्यो चराहरू होइन, एक ठाउँदेखि हप्तौँसम्म महिनौसम्म अर्को देशहरूमा उनीहरू उडेर जान्छ। तिनीहरू अरूको जस्तै नेपालको चराहरू रसियातिर पाउँछ अरे, रसियातिर जान्छ जाडो महिनामा। त्यो साइबेरियाको चराहरू नेपालमा आउँछ उडेर, उनीहरू कति दिनसम्म उडेर आउँछ, कति दिनसम्म उनीहरू महिनौसम्म उड्दै आउँछ होइन। उनीहरूलाई न त म्याप चाहिन्छ न कुनै जिपिएस चाहिन्छ, तर तिनीहरू आउँछ। परमेश्वरले त्यो चराको यत्रो सानो टाउकोमा हरेक कुराहरू राखिदिनु भएको छ र उनीहरूलाई थाहा छ हामी कहाँ जानुपर्छ र हामी चाहिँ कहाँ कुन बाटो हिँड्नुपर्छ भनेर तिनीहरूलाई मजाले थाहा छ होइन। तर हामी कुनै ठाउँमा यसो गयो भने चाहिँ हामीलाई थुप्रोचोटि हामी चाहिँ के अरे गुगल म्यापको हामीले सहारा लिनुपर्छ। अनि यस कारणले गर्दाखेरि त्यो चराको यत्रो सानो टाउकोमा परमेश्वरले राम्रोसँग सबै थोकहरू राखिदिनु भएको छ। र तपाईँहरूले भजन सङ्ग्रहको पुस्तकमा हेर्नुभयो भने चाहिँ सृष्टि गरेको सम्पूर्ण थोकले परमेश्वरको महिमा गर्छ, परमेश्वरको आदर गर्छ। तर मान्छे मात्र यस्तो प्राणी हो जसले चाहिँ परमेश्वरलाई टेर्दैन, परमेश्वर छैन भनेर मान्छे मात्र यस्तो प्राणी हो जसले चाहिँ परमेश्वरको वचन उल्लङ्घन गर्छ, अर्थात् परमेश्वरै छैन भनेर भन्ने प्राणी चाहिँ मान्छे मात्र हो। त्यो चराहरूले चाहिँ परमेश्वरको महिमा गरिरहेको हुन्छ। यो यसो भन्दै गर्दाखेरि यहाँनिर हामी यो राजा नबूकदनेसरको बारेमा हेर्दै गर्दाखेरि ती सबै थोकहरू स्थापना गरिदिनु हुने परमेश्वर हुनुहुन्थ्यो। राजा नबूकदनेसरलाई ल्याउनु हुने चाहिँ परमेश्वर हुनुहुन्थ्यो र राजाले घमण्ड गरेको कारणले गर्दाखेरि परमेश्वरले तुरन्तै त्यो मान्छेलाई एउटा गाई भैँसी जस्तो बनाइदिनु भएको छ हैन। यहाँनिर भनिएको छ 31 पदमा कि यी शब्दहरू उनको ओठबाट नसिदिँदै स्वर्गबाट यस्तो बानी आयो, नबूकदनेसर राजा तेरो लागि फैसला गरिएको छ, तँबाट तेरो राजकीय अधिकार खोसिएको छ, त मानिसहरूबाट धपाइनेछस् र जङ्गली पशुहरूसित बस्नेछस्, तैँले गाईबस्तु झै घाँस खानेछस्, तेरो लागि 7 काल बित्नेछ, जबसम्म तैँले यो स्वीकार गर्दैनस् कि मानिसहरूको राज्यमाथि परमेश्वरको सर्व अधिकार छ र उहाँले इच्छा गर्नुभएको कसैलाई पनि ती राज्यहरू दिनु हुन्छ भनेर यहाँनिर भनिएको छ। नबूकदनेसर पनि यहाँनिर सिक्नुपर्ने कुरा यही थियो कि सबै थोक त्यो राज्य स्थापना गर्नुहुने परमेश्वर हुनुहुन्थ्यो र नबूकदनेसरलाई राजाको रूपमा ल्याउनु हुने परमेश्वर हुनुहुन्थ्यो भनेर यो नबूकदनेसरले बुझ्नुपर्ने कुरा थियो। तर यहाँनिर उसलाई चाहिँ के भन्छ, तँ एउटा अब गाई भैँसी जस्तै एउटा जनावर भइस्। परमेश्वरको कुराहरू नबुझ्ने भएको कारणले गर्दाखेरि परमेश्वरले त्यो मान्छेलाई 7 काल नबितेसम्म त्यो मान्छेहरूको हेर्नु त नङ्ग्राहरू, चराको नङ्ग्राहरू नभएसम्म होइन, त्यो मान्छेलाई कति साह्रो बनाइदियो। एउटै कुरा के हुनुहुन्थ्यो, ती सबै थोक स्थापना गर्नुहुने परमेश्वर हुनुहुन्थ्यो। तर उसले चाहिँ के हुन्थ्यो, मेरो महिमाको खातिर मेरो कामले मैले आफ्नो निवास स्थान बनाएको छु। उसले एउटा घमण्ड गरेको कारणले गर्दाखेरि परमेश्वरले त्यो मानिसलाई चाहिँ खसालिदिनु भएको छ। अनि परमेश्वरले भन्नुभयो, जुन दिन त स्वीकार गर्नेछस् त्यो दिन म तँलाई फेरि पुनर्स्थापना गर्नेछु भनेर परमेश्वरले यो मानिसलाई चाहिँ सुधार्नको निम्ति परमेश्वरले यहाँनिर त्यो मान्छेलाई एउटा गाई भैँसी जस्तो बनाइदियो, एउटा राजा जस्तो, कति महान राजा थियो। गाई भैँसी जस्तो घाँस खाँदाखेरि कस्तो भयो होला हामी यसो कल्पना गरौँ त। त्यो मान्छेको नङ्ग्राहरू यसो पुरा चराको नङ्ग्राहरू जस्तो भएको थियो, हेर्दाखेरि कस्तो डरलाग्दो भएको थियो होला होइन। एउटै कुरा के थियो, जब परमेश्वरको कामलाई चाहिँ उसले मेरो हो भन्दाखेरि चाहिँ अनि त्यो मानिसले चाहिँ एउटा यस्तो दुःख भोग्नु परेको थियो। परमेश्वरले सबै कुराको स्रोत हुनुहुन्छ भनेर हामी बुझ्न सक्नु पर्यो। जति हामी मान इज्जत सम्मानहरू पाउँछौँ, हामीमा ज्ञान बुद्धिहरू छ र हामीलाई अगुवापन दिनुहुने पनि परमेश्वर हुनुहुन्छ भनेर हामीले बुझ्नुपर्छ। र यस कारणले गर्दाखेरि यो कुरा हामी चाहिँ कहिले पनि बिर्सिनु हुँदैन। यी सबै थोक हामीलाई सफलता गराउनु हुने परमेश्वर हुनुहुन्छ। हामी जुन जुन ठाउँमा हामीले काम गरिरहेको छौँ, जुन जुन स्थानहरूमा आज हामी छौँ, यी सबै थोक ल्याउनु हुने चाहिँ परमेश्वर हुनुहुन्छ भनेर हामी सिक्नुपर्छ। र यस कारणले गर्दाखेरि यो मैले गरेँ, मेरो शक्तिले गरेको, मेरो मेहनतले गरेँ भनेर हामी परमेश्वरलाई गुण गरे जस्तो हामी कहिले पनि गर्नु हुँदैन होइन। यस कारणले गर्दाखेरि कतिचोटि हामी भन्छौँ नि, मैले तँलाई सुसमाचार नसुनाएको भए त क्रिस्चियन पनि हुने थिइनस् भनेर कतिचोटि हामी भन्छौँ होइन। तर यो सबै थोक गर्नुहुने चाहिँ परमेश्वर हुनुहुन्छ भनेर हामीले यहाँ सिक्नुपर्छ। यो नबूकदनेसरको बारेमा जे कुरा भनिएको थियो तुरुन्तै त्यो कुरा पुरा भएको छ। यहाँनिर बाइबलमा चाहिँ यसरी भन्छ, नबूकदनेसरको बारेमा जे कुरा भनिएको थियो तुरुन्तै पुरा भयो अनि मानिसहरूबाट धपाएर उनले गाई बस्तु झैँ घाँस खान थाले। उनको रौँ चिलका प्वाख जस्तै र उनका नङ्ग्रा चराका नङ्ग्राहरू जस्तै नहुन्जेल उनको शरीर आकाशको शीतले भिज्यो भनेर यहाँनिर भन्दैछ। तुरुन्तै पुरा भयो। नबूकदनेसरको बारेमा जे कुरा भनिएको थियो ती सबै कुरा चाहिँ तुरुन्तै पुरा भएको छ भन्ने कुरा हामीलाई यहाँनिर हेर्न सक्छौँ। हामी यसो कल्पना गरौँ त कस्तो भयो होला त्यो मान्छे, होइन, यसो हेर्दाखेरि। यसकारण परमेश्वरले हामीलाई ठुलो गुण गरेर हामीमा चाहिँ इन्भेस्ट गर्नुभएको छ। एउटा हामी जस्तो सुकै जुन ठाउँमा छौँ नि, जुन स्थानमा छौँ, आज हामी कस्तो परिस्थितिमा हामी थियौँ, होइन, कस्तो ठाउँहरूमा थियौँ हामी, कस्तो समय भएर हामीले गुज्रिरहेका थियौँ, कुन स्थानहरूमा हामी थियौँ, तर आज यहाँसम्म ल्याउँदाखेरि परमेश्वरले हामीलाई कति सहायता गर्नुभएको छ, कति गुण गर्नुभएको छ, कति इन्भेस्ट गर्नुभएको छ हामीमा, त्यो कुरा चाहिँ हामी कहिले पनि बिर्सिनु हुँदैन। यस कारणले गर्दाखेरि उहाँको अगाडि चाहिँ हामी कहिले पनि घमण्ड गर्नुपर्ने कुरा केही पनि छैन, किनकि यी सबै थोक दिनुहुने चाहिँ परमेश्वर हुनुहुन्छ र उहाँ बाहेक हामी कोही पनि अगाडि जान सक्दैनौँ। अनि यस कारणले गर्दाखेरि नबूकदनेसरको बारेमा जे कुरा भनिएको थियो त्यो तुरुन्तै पुरा भयो। यस कारणले गर्दाखेरि परमेश्वरको अगाडि चाहिँ हामी यो कहिले पनि हामीले भन्न मिल्दैन कि यो मेरो हो, मैले गरेँ र मेरै कारणले भएको हो भनेर हामीले कहीँ पनि गर्न मिल्दैन। हामीले हाम्रो विगतहरूलाई हेर्दाखेरि हामी थाहा पाउँछौँ हामी कस्तो अवस्थामा थियौँ, तर आज परमेश्वरले यहाँसम्म ल्याउनु हुँदाखेरि उहाँले चाहिँ कति इन्भेस्ट हामीमा गर्नुभएको छ। हामी फरक फरक किसिमका मानिसहरू छौँ, परमेश्वरले हामीलाई फरक फरक किसिमले इन्भेस्ट गर्नुभएको छ हाम्रो जीवनमा। हामी यसो हेऱ्यौँ भने चाहिँ मोसाको जीवनलाई हेऱ्यौँ भने चाहिँ परमेश्वरले मोसालाई तयार गर्नको निम्ति झन्डै 80 वर्ष उहाँले चाहिँ उसमा चाहिँ इन्भेस्ट गर्नुभएको थियो। त्यसपछि चाहिँ त्यो मोसालाई चाहिँ परमेश्वरको राज्यमा सेवकाई गर्नको निम्ति, उहाँको मानिसलाई डोर्याउनको निम्ति उहाँले ल्याउनु भएको कुरा हामीले हेर्न सक्छौँ। र यो नबूकदनेसर पनि यो चान्चुने मान्छे थिएन, होइन, यो एउटा राजा जस्तो मान्छे थियो। र यी सबै यो परमेश्वरले आफ्नो जातिलाई मिश्र देशबाट 400 वर्ष दासत्वबाट निकालेर ल्याएको मानिसहरूलाई राजा नबूकदनेसरको हातमा दिएको थियो। र यो कुरा चाहिँ राजा नबूकदनेसरले यो मैले गरेको हो भनेर भन्न मिल्दैन थियो, किनकि परमेश्वरले नै गर्नुभएको थियो। र हामीले यहाँबाट हेर्दै गर्दाखेरि हामीमा जति कुराहरू छ हामीले अहम गर्नुपर्ने कुरा आज केही पनि छैन, किनकि सबै थोक परमेश्वरको हो। उहाँले चाहे अनुसार उहाँले गर्न सक्नुहुन्छ। यदि हामी उहाँको अगाडि एउटा भनाइ छ नि, हामी यसो भन्दाखेरि यो धेरै हिरो बन्दैछ भनेर भन्छ है। यदि परमेश्वरको अगाडि हामी धेरै हिरो बन्न खोज्छौँ भने परमेश्वरले चाहे अनुसारको उहाँले चाहिँ अगुवाहरू, लिडरहरू खडा गर्न सक्नुहुन्छ र उहाँले चाहिँ त्यो मान्छेलाई चाहिँ जिम्मा दिन सक्नुहुन्छ। र परमेश्वरको अगाडि चाहिँ हामी घमण्ड गर्नुपर्ने केही पनि कुरा छैन। त्यो नबूकदनेसरले एउटै कुरा के गरेको थियो, परमेश्वरको अगाडि एउटा आफूलाई मैले गरेको घमण्ड गरेको कारणले गर्दाखेरि परमेश्वरले गाई बस्तु जस्तो बनाइदिएको थियो, होइन। अनि यहाँनिर हामी यो पहिलो व्यक्ति हेर्दै गर्दाखेरि यहाँनिर यो राजा नबूकदनेसर चाहिँ एउटा गाई भैँसी जस्तो भएको छ। हामी अर्को खण्डमा तपाईँहरूको निम्ति यो अर्को व्यक्तिको बारेमा हेर्नेछौँ। यो दोस्रो इतिहासमा दिएको छ, 26 अध्यायमा तपाईँ पाउनुहुन्छ। यो 16 पददेखि म तपाईँहरूको निम्ति पढिदिनेछु। यहाँनिर राजा उज्जियाहको बारेमा दिएको छ। यो 16 पदमा यसरी लेखेको छ, तर तिनी शक्तिशाली भएपछि तिनको अहंकारले गर्दा तिनको पतन भयो। तिनी धूप वेदीमा धूप बाल्नलाई परमेश्वरको मन्दिरमा पसेर परमप्रभु आफ्नो परमेश्वरको विरुद्धमा तिनले विश्वासघात गरे। अनि 17 पदमा, तर पुजारी अजरिया र परमप्रभुका अरू 80 जना साहसी पुजारीहरू राजा उज्जियाहको पछि पछि गई तिनको सामना गरेर तिनलाई भने, हे उज्जियाह, परमप्रभुको निम्ति धूप बाल्ने काम तपाईँको होइन। यस कामको निम्ति त अर्पण गरिएका हारूनको वंशका पुजारीहरू छन्। पवित्र स्थानबाट हटिजानुहोस्, किनभने तपाईँले विश्वासघात गर्नुभएको छ। परमप्रभु परमेश्वरबाट तपाईँले केही कदर पाउनुहुने छैन। हातमा धुपौरो लिएर धूप बाल्नलाई तयार भएका राजा क्रोधित भए। पुजारीहरूसँग रिसाउँदा रिसाउँदै तिनीहरूकै सामुन्ने परमप्रभुको मन्दिरभित्र धूप वेदीको छेउमा तिनको निधारमा कुष्ठरोग निस्कियो। प्रधान पुजारी अजरिया र अरू पुजारीहरूले तिनलाई हेर्दा हेर्दै निधारमा कुष्ठरोग निस्केको तिनीहरूले देखे र तिनीहरूलाई हतार हतार मन्दिरको बाहिर निकाले। अनि तिनी आफै पनि बाहिर निस्किनलाई हतार गरे, किनभने परमप्रभु यस रोगले तिनलाई प्रहार गर्नुभएको थियो। राजा उज्जियाह आफ्नो मर्ने दिनसम्म कोरी भए। तिनी अलग्गै घरमा कोरी भएर बस्न लागे। परमप्रभुको मन्दिरभित्र तिनी बस्न पाएन। राजाका सबै कामकाजहरूबाट तिनलाई कार्यमुक्त गरियो। अनि तिनका छोरा योताम महलको रेखदेख गरे र राजप्रतिनिधि भएर राज्य चलाउन थाले। आमेन। यहाँनिर राजा उज्जियाहको बारेमा दिएको छ। यहाँनिर यो दुईजना व्यक्ति चाहिँ फरक फरक किसिमको हो। यिनीहरू एउटा यसो हेऱ्यो भने चाहिँ राजा नबूकदनेसर चाहिँ एकदमै बदमास क्रूर टाइपको हेऱ्यो भने चाहिँ यो राजा उज्जियाह चाहिँ एकदमै असल राजा छ। हामी यो पढ्दै गर्दाखेरि हामी थाहा पाउन सक्छौँ यो राजा उज्जियाह चाहिँ एकदमै असल राजा हो। उसले चाहिँ यहुदामा झन्डै 16 वर्षमा ऊ चाहिँ एउटा राजा भनेर अभिषेक गरिएको मान्छे चाहिँ राजा उज्जियाह हो। 52 वर्षसम्म उसले राज्य गरेको थियो, होइन। अनि जब उसले राज्य गर्दै गर्दाखेरि 52 वर्षसम्म उसले राज्य गरेको थियो। अनि यसो हेऱ्यो भने चाहिँ असल भएपछि परमेश्वरले हामीलाई आशिष दिनुहुन्छ। जब हामी परमेश्वरको उपस्थितिमा राम्रो काम गऱ्यौँ, होइन, असल गऱ्यौँ भने चाहिँ परमेश्वरले आशिष दिनुहुन्छ, तर एकदमै र शक्तिशाली बनाउनुहुन्छ, होइन। यदि तपाईँ परमेश्वरको डर मान्नुहुन्न, हामी यदि परमेश्वरको डर मान्दैनौँ भने कहिलेकाहीँ असल गर्दा गर्दै पनि हामी चाहिँ खराब हुन पुग्छौँ। यसकारण यहाँनिर हामी हेर्न सक्छौँ यो उज्जियाह राजाले चाहिँ परमेश्वरले धेरै आशिष दिनुभएको थियो, एकदमै असल राजा भनेर उसलाई चिनिन्छ, होइन। जसरी यहोशूलाई परमेश्वरले भन्नुभएको थियो, त देब्रे या दाहिने लागिनस् भने तँलाई चाहिँ म आशिषको स्रोत बनाउनेछु, आशिष दिनेछु भनेर भन्नुभएको थियो। यो उज्जियाह राजालाई पनि परमेश्वरले एकदमै आशिष दिनुभएको थियो। त्यसपछि उसले चाहिँ गरेको पाप चाहिँ एउटा अनौठो पाप छ, होइन, फरक किसिमको पाप छ। ऊ चाहिँ एउटा राजा हो, उज्जियाह भनेको चाहिँ एउटा राजा हो। अनि यसो हेऱ्यो भने चाहिँ राजा भनेको एउटा पोलिटिकल लिडर हो र राजनैतिक अगुवा हामी भन्न सक्छौँ, होइन, राजनैतिक अगुवा। उसले चाहिँ पुजारीको काम गर्न मिल्दैन। एउटा राजा भएपछि राजाले चाहिँ राजकीय, जस्तै पोलिटिकल लिडर हामी भन्छौँ, राजकीय अगुवा हो। उसले चाहिँ राजा भएपछि राज्यको सम्पूर्ण कुराहरू चाहिँ उसले रेखदेख गर्न सक्छ, त्यहाँनिर नियमहरू बनाउन सक्छ, चलाउन सक्छ, तर पुजारीको काम चाहिँ गर्न सक्दैन। यो राजा र पुजारी भनेको चाहिँ फरक फरक किसिमको हो, दुईटा चाहिँ फरक कामहरू हो। तर ऊ चाहिँ एउटा राजा भएपछि, यो राजा भएपछि होइन, म किन ऊ धुप बाल्न मिल्दैन, किन पूजा गर्न मिल्दैन भनेर ऊ चाहिँ गरिएको छैन, एउटा जबरजस्ती गरेको छ। ऊ जब धुप बाल्नलाई एउटा मन्दिरभित्र पसेको छ धुपौरो लिएर, त्यहाँनिर अरू पुजारीहरू आएर उसलाई भनेको छ कि तपाईँ एउटा राजा भएर चाहिँ यस्तो गर्न मिल्दैन भनेर भन्दाखेरि ऊ रिसले एकदमै चुर भएको छ। म राजा भएर त एउटा सानो पुजारी भएर तैँले मलाई भन्ने भनेर उसलाई एकदमै रिस उठेको छ। अनि उसलाई जबरजस्ती गरेर जब त्यहाँनिर धुप बाल्न खोजिरहेको छ, अनि उसको निधारमा चाहिँ परमेश्वरले एउटा कोढ रोगले प्रहार गर्नुभएको छ, होइन। उसको निधारमा त्यतिखेर तुरुन्तै उसको निधारमा चाहिँ एउटा कोढ रोग आएको छ। हामी यसो हेऱ्यौँ भने चाहिँ यो राजा र पुजारी भनेको चाहिँ एउटै मान्छे छ। यहाँनिर हामी बाइबलमा हेर्नु चाहिँ सालेमको राजा प्रधान पुजारी, उनको नाम चाहिँ मल्कीसेदेक हो भनेर भनेको छ। उसलाई परमेश्वरको दर्जाको रूपमा दिएको छ। येशू ख्रीष्टको सिम्बोल धार्मिकताको राजा मल्कीसेदेक भनेर भनिएको छ। र परमेश्वर बाहेक अरू कुनै पनि मानिस राजा र पुजारी हुन सक्दैन भनेर हामीले हेर्न सक्छौँ। तर उज्जियाह राजामा एउटा घमण्ड आएपछि जबरजस्ती ऊ चाहिँ एउटा मन्दिरमा एउटा धुपौरो लिएर धुप बाल्न जाँदाखेरि परमेश्वरले उसलाई चाहिँ एउटा कोढ रोग उसको निधारमा निकालिदिनु भएको छ। र त्यसपछि चाहिँ कोही पनि केही पनि बोल्नु परेको छैन। हामी यहाँनिर हेर्न सक्छौँ, जब परमेश्वरले काम गर्नुहुन्छ नि, जब परमेश्वरले जवाफ दिनुहुन्छ, कोही पनि मानिस एक शब्द पनि बोल्न सक्दैन अनि कसैको हिम्मत पनि हुँदैन परमेश्वरको अगाडि बोल्नको लागि, किनभने सबजना चुपचाप छ। त्यसपछि उसले के गर्छ, एउटा राजा जस्तो मान्छे चाहिँ एउटा कोढ रोग, उसले न त त्यसपछि चाहिँ न त उसले राज्य सम्हाल्न पाएको छ, न त ऊ पुजारीकै काम गर्न पाएको छ। अन्तिम ऊ नमरुन्जेलसम्म उसलाई चाहिँ बेग्लै राखेको छ र ती सबै राज्यको कामहरू चाहिँ उसको छोराले चाहिँ गरेको कुराहरू हामी हेर्न सक्छौँ। एउटा असल राजा एकदमै उसको एउटा अहङ्कारले गर्दाखेरि, म राजा भएपछि किन धुप बाल्न हुँदैन भनेर धुप लिएर जाँदाखेरि एउटा अहङ्कारले गर्दाखेरि उसले चाहिँ के गर्यो, परमेश्वरको अगाडि चाहिँ उसले एउटा घमण्ड गरेको कारणले गर्दाखेरि परमेश्वरले उसको निधारमा चाहिँ एउटा कोढ रोग ले प्रहार गर्नुभएको छ। यसकारण हामी हेर्न सक्छौँ यो उज्जियाह राजाले एउटा सानो मिस्टेक मात्रै गरेको थियो, होइन। मिस्टेक भन्दा पनि उसको एटिट्युड जुन थियो नि, उसले सोच्ने उसको जुन प्रकारले उसले सोचेको थियो त्यो चाहिँ एउटा खराब तरिकाले चाहिँ उसले प्रस्तुत गरेको कारणले गर्दाखेरि परमेश्वरले चाहिँ उसलाई उसको राजकीय पद पनि हटाइदिनु भएको छ र उसलाई चाहिँ के गरेको छ, एउटा उसले पुजारी काम पनि गर्न सकेको छैन। यस कारण हामी हेर्न सक्छौँ, हामी परमेश्वरको अगाडि घमण्ड गर्नुपर्ने, अहम गर्नुपर्ने हामी कुनै पनि कुरा छैन, किनकि सबै थोक गर्नुहुने चाहिँ परमेश्वर हुनुहुन्छ भन्ने कुरा हामीले हेर्न सक्छौँ। थुप्रोचोटि हामी थुप्रो कुराहरूमा सक्षम छौँ होला, होइन, थुप्रोचोटि हामी घमण्ड गर्छौँ, हामीले गर्न सक्छौँ, अरूले गर्न नसक्दाखेरि हामी थुप्रोचोटि नराम्रो प्रकारले व्यवहारहरू गरिदिन्छौँ। तर हामीले चाहिँ बुझ्नुपर्ने यी सबै थोक हामीलाई दिनुहुने चाहिँ परमेश्वर हुनुहुन्छ। यसकारण हामीमा जे छ त्यो थोकको लागि चाहिँ हामीले परमेश्वरलाई धन्यवाद दिनुपर्ने हो। हामी चाहिँ घमण्ड गर्नु कुनै पनि कुरा छैन। एउटा यो राजाको सन्दर्भमा हेर्दै गर्दाखेरि एउटा भनाइ छ नि होइन, त्यो विनाशकालीन विपरीत बुद्धि भनेर एउटा भनाइ छ नि होइन। अब यो संस्कृति हो कि नेपाली हो के हो हिन्दी हो मलाई थाहा भएन। एउटा धेरै मानिसहरूले भन्छ विनाशकालीन विपरीत बुद्धि। जब मान्छेमा विनाशकालीनको सुरु हुन्छ नि, बुद्धि पनि उल्टो उल्टो चल्न थाल्छ होइन, उल्टो उल्टो। म एकचोटि सानै थिएँ, सानै भन्दा पनि बुझ्ने थिएँ होइन, एउटा घटना याद आयो। यो पहिला पहिला त्यो चुरोटको डब्बामा त्यो भित्रपट्टि त्यो एउटा गोल्डन कलरको पेपर हुन्थ्यो नि होइन, गोल्डन कलरको पेपर समथिङ हुन्थ्यो, व्हाइट कलरको हुन्थ्यो। अनि थुप्रो त्यो साथीहरूले कहिलेकाहीँ भन्दा यसले करेन्ट लाग्छ भनेर भन्थ्यो क्या, यो पेपरले करेन्ट लाग्छ भनेर भन्थ्यो। अनि म पनि यसो भर्खर भर्खरको थिएँ, जोस बुझ्ने थिएँ, उल्टो उल्टो बुद्धि पनि चल्थ्यो होइन। अनि चाहिँ म के गरेको थिएँ, एकचोटि घरमा थिएँ, अनि यसो हेरेको त्यो पेपर भेटेँ होइन, अनि साँच्चै हो कि होइन भनेर त्यो टेस्ट गर्न मन लाग्यो। अनि त्यो यस्तो बोर्डको उमा त्यो पेपर यस्तो छिराइदिएँ, अनि त्यो बटन अन गरेँ, यस्तो पक्रेको थियो, यस्तो जोडले झट्का दियो होइन। अनि त्यहाँदेखि चाहिँ यसो हामी यहाँनिर हेर्न सक्छौँ, जब विनाशकालीन आउँछ नि बुद्धि पनि उल्टो उल्टो चल्न थाल्छ होइन। हामी यहाँनिर सिक्न सक्छौँ, यो राजालाई कुनै पनि आवश्यकता थिएन त्यहाँनिर धुप बाल्नको निम्ति, तर उसले चाहिँ के गर्यो, उसको एउटा एटिट्युडले गर्दाखेरि परमेश्वरको उपस्थितिबाट ऊ टाढा हुन पुगेको छ। यसकारण हामी यहाँबाट सिक्न सक्छौँ, यदि हामी परमेश्वरले हामीलाई दिनुभएको छ भने हामी चाहिँ घमण्ड गर्नुपर्ने केही पनि कुरा छैन। एउटा राजा नबूकदनेसर, एउटा राजा जस्तो मान्छेलाई त परमेश्वरले घाँस खाने जनावर बनाइदिनु भयो। तपाईँ र हामी त साधारण व्यक्तिहरू हौँ। हामी सोचौँ परमेश्वरले चाहिँ हामीलाई कस्तो अवस्थामा लगिदिनुहुन्छ होला। यसकारण हामी जुन अवस्थामा थियौँ परमेश्वरले यहाँसम्म ल्याउनु भएको छ। यी सबैको पछाडि परमेश्वरको हात छ भनेर हामीले विश्वास गर्न सक्नु पर्यो। हामीले चाहिँ उहाँलाई धन्यवाद दिन सक्नु पर्यो। तर हामी उहाँको अगाडि घमण्ड गर्छौँ भने परमेश्वरले भन्छ ल आजदेखि तेरो काम सिद्धियो भनेर उहाँले भन्न सक्नुहुन्छ र उहाँले चाहे अनुसारको व्यक्ति चाहिँ उहाँले खडा गर्न सक्नुहुन्छ। र यहाँनिर आज हामी दुईटा फरक किसिमको मान्छेहरूलाई हेर्दै गर्दाखेरि यो उज्जियाह राजा एकदमै असल थियो, तर परमेश्वरको अगाडि चाहिँ एउटा उसको अहमले गर्दाखेरि, नराम्रो सोचले गर्दाखेरि, एटिट्युडले गर्दाखेरि, व्यवहारले गर्दाखेरि परमेश्वरले चाहिँ उसलाई राजकीय पदबाट निकालिदिनु भयो। 52 वर्षसम्म उसले राज्य गरेको थियो, तर परमेश्वरले चाहिँ निकालिदिनु भयो। आज हामीले सिक्दै गर्दाखेरि यस कारणले हामीले अहम गर्नुपर्ने कुरा केही पनि छैन। यी सबै थोक दिनुहुने परमेश्वर हुनुहुन्छ र उहाँले चाहिँ हामीले धन्यवाद दिन सक्नुपर्छ भन्ने कुरा आज यहाँबाट हामीले सिक्न सक्छौँ। हुन्छ, म यो सानो खण्ड तपाईँहरूको माझमा यहीँ राख्छौँ र यहाँ सबैजनाबाट बिदा हुन्छौँ। सबैजनालाई जय मसीह।